के तपाईहरूलाई कुनै किसिमको समस्या परेको छ?
समस्या समाधान कसरी गर्ने भनेर अन्यलमा हुनुहुन्छ भने कानुन तपाईँको बलियो आधार हो। कानुनी समाधानको प्रक्रियाबारे कानुन व्यवसायी मार्फत हामी यहाँलाई सल्लाह प्रदान गर्नेछौँ।
रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजेसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा हामीले प्रत्यक्ष रूपमा कानुन व्यवसाय मार्फत यहाँहरूलाई सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज हामीले आप्रवासन, विस्थापित र आप्रवासनका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि कमर्सियल ब्रेकपछि यहाँहरूले 55 41 906 मा फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन, म हुँ कमला र प्रविधिमा हुनुहुन्छ रविजी। आज हामी कार्यक्रम कानुनी बहस र परामर्शमा विस्थापित र आप्रवासनका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसको लागि आज हामीसँग कार्यक्रम अवधिभर अतिथि रहनुहुनेछ एसिया प्रशान्त शरणार्थी सञ्जालका निवर्तमान अध्यक्ष तथा मानवाधिकार रक्षक डाक्टर गोपाल कृष्ण शिवाकोटीज्यू। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि कमर्सियल ब्रेकपछि 55 41 906 मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। अहिले पनि हामी कुराकानीतिर लाग्न चाहन्छौँ। हजुर, कार्यक्रममा स्वागत गर्न चाहन्छु डाक्टर गोपाल कृष्ण शिवाकोटीज्यू।
हस्, धन्यवाद कमलाजी।
हजुर, आरामै हुनुहुन्छ?
हजुर, ठिकै छ।
हजुर, यहाँले एकदमै नजिकबाट लामो समयदेखि काम गर्दै आउनुभएको विषय आप्रवासन र विस्थापितको विषयलाई कुरा उठाइरहँदाखेरि नेपालमा शरणार्थी सम्बन्धी अवस्था छुट्यायौँ भने अझ त्यो अपुरो हुन्छ कि जस्तो लाग्छ। त्यहाँबाट कुराकानी सुरुवात गरौँ, कस्तो पाउनुहुन्छ?
हजुर, नेपाल एउटा सानो गरिब मुलुक भए तापनि यो परम्परागत आतिथ्यताको दृष्टिकोणले निकै ठुलो उदारता लिएर शरणार्थीहरूको सुरक्षाको एउटा इतिहास बोकेको मुलुक हो। चाहे त्यो तिब्बती शरणार्थीको सवाल होस् या भुटानी शरणार्थीको सवाल अथवा अन्य विभिन्न 10 भन्दा बढी मुलुकहरूबाट यहाँ सहरमा आएर बसिरहेका हामी जुन सहरी शरणार्थी भन्छौँ उनीहरूको सुरक्षाको सवाल, यो विषयमा नेपाल एउटा मानवाधिकार मैत्री एउटा खुला समाज भएको हिसाबले गर्दाखेरि त्यो सुरक्षाको सवाल अथवा उनीहरूको आतिथ्यता प्रदान गर्ने सवालमा चाहिँ नेपाल प्रत्यक्ष रूपमा त्यसरी नचुकेको एउटा इतिहास त छँदैछ। तर विगत केही समय अगाडिदेखि आएर शरणार्थीहरूलाई जुन किसिमले हामीले ट्रिट गर्ने भन्छौँ त्यसमा चाहिँ केही विविधताहरू पनि आइरहेका छन्। पहिलो कुरा त हामी सन् 1951को यो शरणार्थी सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको राज्य पक्ष नभएको, 1967को त्यसको ऐच्छिक प्रलेखको पनि राज्य पक्ष नभएको र शरणार्थी सम्बन्धी राष्ट्रिय कानुनहरू पनि कुनै नभएको र एउटा समग्र नीति पनि नभएको कारणले गर्दाखेरि शरणार्थीहरूको कानुनी सुरक्षा, संवैधानिक सुरक्षामा चाहिँ नेपाल अहिले चुकिरहेको छ। यद्यपि अब भुटानी शरणार्थीहरूलाई तेस्रो मुलुक पठाउने काम भइरहेको छ, जारी छ र अन्तिम अवस्थामा पुगेको छ। किनभने हामीले यो मुलुकमा उनीहरूको संरक्षण गर्ने र यहाँ स्थानीय स्तरमै एकीकृत गर्न नसक्ने अवस्था भएर, त्यसै गरी अब तिब्बती शरणार्थीको हकमा पनि हामीले 1990 पछाडि आएका कुनै पनि तिब्बती शरणार्थीहरूलाई शरणार्थीको मान्यता नदिने नीति बनाउँदाखेरि त्यसले एकदम असहजता सृजना गरेको छ। र जुन मैले अघि भनेको सहरी शरणार्थीको सवालमा चाहिँ नेपालमा त्यस्तो किसिमको शरणार्थीहरूलाई चाहिँ हाम्रो अध्यागमन कानुन अनुसार चाहिँ मान्यता नदिने र खालि अब UNHCR मात्रै उनीहरूलाई सर्टिफाई गर्ने, प्रमाणीकरण गर्ने काम हुँदाखेरि त्यो पनि एउटा अलिकति कानुनी रूपमा असहजताको स्थितिमा हामी अहिले गुज्रिरहेका छौँ।
हजुर, अब जस्तो हामीले नेपालको परिप्रेक्ष्यमा रहेर कुरा गर्दाखेरि कानुनको अभाव र महासन्धि सन्धिहरूलाई हामीले अनुमोदन नगरेका कारणले हुने समस्याको कुरा गरिरहँदाखेरि जस्तो बाह्य मुलुकहरूमा नेपालीहरू पनि जानुभएको छ होइन, त्यहाँ शरणार्थी भएर पनि बस्नु भएको छ, त्यसको अवस्थालाई हेर्दाखेरि चाहिँ तुलना गर्दा के पाउनुहुन्छ?
होइन, हाम्रो अब बाह्य मुलुकमा दुई किसिमले नेपालीहरू अथवा नेपाली नागरिकहरू गइरहेको अवस्था छ। एउटा कतिपय अवस्थामा अब द्वन्द्वको कारणले र यहाँको राजनीतिक असहजताको कारणले गर्दाखेरि पनि अब शरणार्थीको हैसियतमा कतिपय मुलुकहरूमा, खास गरेर पश्चिमी युरोप र उत्तर अमेरिकी मुलुकहरू र केही केही चाहिँ यता दक्षिण पूर्वी एसियाका मुलुकमा पनि केही नेपालीहरू पुग्नु भएको छ।
र दक्षिण पूर्वी एसियामा चाहिँ शरणार्थीको संरक्षण र उनीहरूको रेकग्निसन चाहिँ अलिकति कमजोर छ। तर अब पश्चिमी युरोप र उत्तर अमेरिकामा कतिपय नेपालीहरू चाहिँ अब शरणार्थीको मान्यता पाएर त्यहाँ बसिरहेको अवस्था छ। त्यसमा त्यस्तो कुनै सङ्कट आएको देखिँदैन केही हदसम्म, तर यो ठुलो सङ्ख्यामा छैन, केही सानो सङ्ख्यामा नेपालीहरू द्वन्द्वको कारणमा त्यो पृष्ठभूमिमा त्यहाँ पुगेको अवस्था छ। तर मूलभूत रूपमा बाहिर जाने नेपालीहरू बाहिर जाने भनेको अन्तर्राष्ट्रिय श्रमिकको रूपमा, कामदारको रूपमा चाहिँ विभिन्न मुलुकहरूमा, खास गरेर अब खाडीका कैयौँ मुलुकहरूमा र यता दक्षिण पूर्वी एसियामा चाहिँ मलेसियामा बढी केन्द्रित भएर नेपाली कामदारहरू त्यहाँ पुगिरहेको अवस्था छ। ती मुलुकहरू त्यस्ता मुलुकहरू हुन् जुन मुलुकहरूले सन् 1990को संयुक्त राष्ट्रसङ्घद्वारा प्रतिपादित गरिएको आप्रवासन सम्बन्धी जुन महासन्धि छ त्यसको अनुमोदन गरेका छैनन्। र ती मुलुकहरू जहाँ अनुमोदन नगरेको अवस्था हुँदाखेरि अन्तर्राष्ट्रिय श्रमिकहरूको, कामदारहरूको अधिकारको कुरा चाहिँ एकदमै जोखिममै रहिरहेको अवस्था चाहिँ अब त्यो सर्वविदित नै छ।
यो तपाईँले भन्नुभयो नि, यसलाई चाहिँ शरणार्थी सम्बन्धी अनुमोदन गर्नुपर्ने हिसाबले चाहिँ जस्तो मलेसियाले गरेको छैन भन्दा अरू देशहरू पनि छन्, यसमा गर्नेमा चाहिँ कुन कुन देशहरू छन्?
हजुर, यस्तो मैले भन्न खोजेको नेपालीहरूको शरणार्थीको सवालभन्दा पनि महत्त्वपूर्ण सवाल भनेको चाहिँ अन्तर्राष्ट्रिय कामदारको हिसाबले होइन, श्रमिकको हिसाबले जाने।
हजुर हजुर हजुर।
अहिले मैले निवेदन गरेको जस्तो हाम्रा जति पनि श्रमिकहरू बाहिर जान्छन् नि, मूल अब ठुलो सङ्ख्यामा श्रमिकहरू अन्तर्राष्ट्रिय कामदारको रूपमा जान्छन्, करारको रूपमा काम गर्नको लागि भनेर जान्छन्, ती कुनै पनि मुलुकहरूले यो 1990को आप्रवासन सम्बन्धी महासन्धिलाई अनुमोदन गरेका छैनन्। र त्यसै गरेर यो सन् 1911मा यो घरेलु कामदार सम्बन्धी पनि संयुक्त राष्ट्रसङ्घले अर्को नयाँ महासन्धि पारित गरेको छ। ती कुनै मुलुकहरूले पनि त्यो महासन्धिलाई अनुमोदन गरेका छैनन्। त्यसले दुईटै हिसाबले अब कल कारखाना, औद्योगिक क्षेत्रहरूमा र अन्य अन्य क्षेत्रहरूमा काम गर्न जाने नेपाली कामदारहरूको सन्दर्भमा प्रत्यक्ष रूपमा लागू हुने जुन 1990को महासन्धि छ त्यसको पनि राज्यपक्ष छैनन् उनीहरू। त्यसै गरेर घरेलु कामदारको रूपमा खास गरेर महिलाहरू घरेलु कामदारको रूपमा विभिन्न मुलुकहरूमा जसरी गइराखेका छन् यो प्रक्रिया निरन्तर छ। तर ती मुलुकहरूमा यो महासन्धिको अनुमोदन नगरिएको र त्यस सम्बन्धी राष्ट्रिय कानुन र अरू नीतिगत व्यवस्थाहरू चाहिँ एकदम कमजोर भएको कारणले गर्दाखेरि एकदमै हामीले भन्छौँ एकदमै यो 3D जब भन्छ नि, डर्टी, डेन्जरस, डिफिकल्ट भन्छ अङ्ग्रेजीमा होइन, एकदम कठिन र जोखिम काममा चाहिँ नेपाली कामदारहरू र थोरै चाहिँ तपाईँको चाहिँ तलबमा र एकदमै विषम परिस्थितिमा र शोषणयुक्त श्रममा काम गर्नुपर्ने एउटा अवस्थामा चाहिँ नेपाली कामदारहरू गुज्रिरहेको अवस्था छ।
हजुर, जस्तो जोखिमपूर्ण काममा पनि अब हेर्नुहुन्छ भनेदेखि चाहिँ त्यो आकर्षण चाहिँ बढ्दो देखिन्छ। अहिले हेर्ने हो भनेदेखि पनि नेपालको अवस्थालाई श्रमिक दिनहुँ 1600देखि 1700को बिचमा चाहिँ विदेशी गरेका छन् श्रमिकहरू, होइन? यसलाई हेर्दाखेरि त अब उता उनीहरू जोखिम छ भन्दा पनि गइरहेका छन्, होइन? र यता देशलाई चाहिँ के प्रभाव पार्छ यसले भन्ने कुरा पनि त्यहाँनिर जोडिन्छ।
हजुर, हो, यो जुन आप्रवासनको तपाईँको कस्ट एन्ड बेनिफिट भन्छ होइन, यसको मूल्य र यसको चाहिँ फाइदा के त भन्ने कुरा त एकदमै केलाउन सकेन भनेदेखि आप्रवासनले भएकै माध्यमबाट कुनै पनि देशहरू प्रगतिको सूचकमा माथि उँभो लाग्दैनन्।
के पाउनुहुन्छ?
फिलिपिन्सको उदाहरण हेर्नुहुन्छ भने 1 करोड 30 लाख फिलिपिनोहरू चाहिँ एकैचोटि उनीहरू चाहिँ मुलुकबाट गयल भएका हुन्छन् भनेको अर्थ 1 करोड 30 लाख फिलिपिनहरू अन्तर्राष्ट्रिय श्रमिक रूपमा काम गरेर बाहिर गएका छन्। तर आजभन्दा 50 वर्ष अगाडि जापानभन्दा अगाडि चाहिँ एउटा आर्थिक रूपमा चाहिँ ठुलो एउटा प्रतिज्ञा लिएर अगाडि बढेको मुलुक फिलिपिन्सको स्थिति अहिले त्यस्तै छ, दुर्बल अवस्थामै रहेको छ। अरू पनि मुलुकहरूको अवस्था हेर्छौँ भने हामीले जहाँबाट व्यवस्थित रूपमा, सुरक्षित रूपमा, सुसूचित रूपमा सिपयुक्त श्रमिकहरू बाहिर गएर र दक्ष रूपमा होइन र कानुनी रूपमा पनि सुसूचित भएर जुन देशका श्रमिकहरू बाहिर गएर काम गर्छन् त्यो देशको प्रगति भएको छ। जुन देशमा यी कुराहरूको अभाव छ, जहाँ आप्रवासन असुरक्षित छ, जहाँ आप्रवासन असूचित छ, जहाँ आप्रवासन नियमन गरिएको छैन र जबकि जुन जुन मुलुकहरूमा चाहिँ यो हाम्रो द्विपक्षीय अथवा त्रिपक्षीय सम्झौताहरू गरेर चाहिँ त्यस किसिमको चाहिँ अग्रिमेन्ट गरेर चाहिँ जहाँ चाहिँ श्रमिकहरू पठाइँदैनन् र त्यसको जहाँ अनुगमन हुँदैन, जुन देशको चाहिँ दूतावासहरू चाहिँ प्रभावकारी छैनन् र त्यहाँ चाहिँ हामीले जुन लेबर एटेची भन्छौँ होइन, त्यो उनीहरूको अनुगमन एकदमै दुर्बल छ भनेदेखि त्यो देशमा श्रमिकहरू पठाउनु, त्यो श्रमिकहरू पठाएर त्यो मुलुकको कुनै पनि प्रगति उन्नति हुँदैन। त्यो जुन स्रोत मुलुक छ त्यसले श्रमिकहरू पनि आफू ठगिन्छन्, उनीहरूको पनि भविष्य एकदमै जोखिममा परेकै हुन्छ भनेदेखि त्यसको फाइदा लिने भनेको खालि गन्तव्य मुलुक मात्रै हो। किनभनेदेखि सस्तो श्रम, जोखिमयुक्त श्रम र फोहोरी काम भन्छ नि, डर्टी जबमा लगाएर चाहिँ छिटोभन्दा छिटो एकदम द्रुत गतिमा ती मुलुकहरूको भौतिक विकासहरू भएको हामी देख्छौँ। खाडी मुलुकमा गएर हेऱ्यौँ भनेदेखि पनि हाम्रा नेपालीहरूको पाखुरा, हाम्रो सिप र श्रमले चाहिँ निर्माण गरेका चाहिँ ती संरचनाहरू हेऱ्यौँ भनेदेखि एकदमै उदेक लाग्ने पाराले चाहिँ प्रगति भएको देखिन्छ। तर हाम्रो मुलुकमा त्यहाँबाट कमाएको र आर्जन गरेको हामी जुन सम्पत्तिको कुरा गर्छौँ अथवा जुन धन छ त्यसको यहाँ सदुपयोग भएको देखिँदैन। किनभनेदेखि त्यो घरेलु हिसाबमा मात्रै त्यसलाई सीमित गरिएको छ। राष्ट्र निर्माणको कुरामा विकाससँग त्यो गाँसेको छैन। त्यो रेमिट्यान्स इकोनोमी जो भन्छौँ त्यो विकाससँग गाँसेको छैन। त्यसको अनुगमन राष्ट्रले गर्ने, त्यसको सुरक्षा राष्ट्रले गर्ने र त्यसको लगानी गर्ने र त्यसको आधारबाट ती श्रमिकहरूलाई जुन किसिमको त्यो श्रमिक र उनको परिवारलाई अथवा त्यो समाजलाई, त्यो समुदायलाई उत्थान गर्ने किसिमको रीतिनीति नहुँदाखेरि व्यक्ति केन्द्रित आप्रवासन भइरहेको छ।
एकदमै यहाँले भनेको जस्तो एक त हामी एक्सपर्ट पनि पठाउन सकेका छैनौँ, एक त उता पठाइसकेपछि एक्सपर्ट बनाएर ल्याउन पनि सकेका छैनौँ र उनीहरूलाई ल्याएर के गर्ने भनेर राज्यले त्यो विषयमा ध्यानै दिएको छैन। गयो, पैसा कमाएर ल्यायो, उनीहरू व्यक्तिगत रूपमा चाहिँ धनी भयो होलान्, तर त्यसपछि के त भनेर भन्ने कुरा गर्दाखेरि चाहिँ
होइन, धनी हुन सकेका छैन। मैले यहाँ रोक्नुपर्छ यहाँलाई, धनी भएका छैनन्। किनभनेदेखि होइन, केही होइन,
अथवा कसैलाई देख्दाखेरि अब कमाए भए भन्ने एउटा केही देखियो होला होइन,
केही थोरै कुरा देखियो होला, तर मैले यहाँलाई कुरा मैले रोकेर मैले भन्नै पर्छ, होइन, मैले कुरा भन्नै पर्छ।
राज्यको लगानी चाहिँ रुन सकेन।
किनभनेदेखि कोही मान्छे एउटा हामी भन्छौँ नि, एउटा सबल पाखुराहरू र एउटा सबल तपाईँको चाहिँ दिमाग लिएर तपाईँको त्यो नागरिकको ठुलो जत्था, ठुलो समुदाय जब परदेशमा जान्छ लामो समयसम्म, 2 वर्ष 3 वर्षको करारमा, अनि त्यसपछि फेरि फर्किन्छ, आउने बित्तिकै फेरि करारमा फेरि अर्को मुलुकमा जान्छ, अनि उसले घरबारी बन्धक राखेर ऋण लिएको हुन्छ अथवा साहुको ऋण लिएको हुन्छ, त्यसको ब्याज तिर्छ। अनि त त्यो एउटा पक्ष हो। तर उसले त्यो देशमा ऊ गयल भयो नि त, त्यो देशमा ऊ हाजिर भएन नि त्यत्रो समयसम्म, त्यसको मूल्याङ्कन नहुँदाखेरि अनि यो देशको निर्माण कसले गर्ने?
अवश्य पनि तपाईँले भनिरहँदाखेरि कहाँनिर जोड्न मन लाग्यो भनेदेखि जस्तो अहिले भूकम्पपछिको पुनर्निर्माणको कुरा गरिरहँदाखेरि हामीसँग त्यो शक्ति छैन रहेछ भनेर भन्ने कुरा पनि देखियो।
हजुर, एकदमै देखियो। किनभने अहिले एउटा भनाइ पनि छ, हामी पहाडमा गयौँ भने, खास गरेर पहाडमा गयौँ भनेदेखि खालि घस्रिने दुई खुट्टे प्राणी मात्रै पाउँछ हामी बढी भन्ने छ। घस्रिने भने चाहिँ अब बुढाबुढीहरू, वरिष्ठ नागरिकहरू पनि अब घस्रिने अवस्था, अनि बालबालिकाहरू घस्रिने अवस्था, होइन। अनि जुन सबल पाखुरा मैले भने नि, यो ब्रेन पावर मसल पावर दुईवटा भनिन्छ नि, ऊ चाहिँ सबै तपाईँको कुनै न कुनै हिसाबले विदेशीको छ। अब दिमागी तागत भएकाहरू पश्चिमा मुलुकहरूमा जान्छन्, होइन। एकदमै यो आप्रवासन त चलिरहेको छ नि त, होइन, हरेक हिसाबमा, चाहे डिबीको हिसाबमा होस् अथवा एकदमै उच्च सिप लिएर जाने हिसाबमा होस्, चाहे त्यो अस्ट्रेलिया होस् या क्यानाडा होस् अथवा युएसमा होस्, गइरहेछन् अमेरिकामा भनेदेखि अर्को पाखुराको तागत हुनेहरू तपाईँको खाडी प्रदेश र मलेसियामा गइरहँदाखेरि त्यो एउटा शून्यता छ। र अहिले यो निर्माणको कुरा जुन यहाँले उठाउनु भयो एकदमै सही ठाउँमा उठाउनु भयो। भूकम्पपछिको पुनर्निर्माणको सन्दर्भमा चाहिने हाम्रा पाखुराहरू, हाम्रा सिपहरू छैनन्। अनि बाहिर जाँदाखेरि हाम्रो अहिलेको जमाना भनेको यो दिमागको सर्कुलेसन गर्ने बेला हो कि, ब्रेन सर्कुलेसन हो कि यो अहिलेको जमाना भनेको। तर अघि यहाँले भन्नुभयो जस्तै यहाँबाट सिप सिकेर विज्ञता लिएर बाहिर गएर त्यो सिप थपेर नयाँ कुराहरू बुझेर, होइन, नयाँ कुराहरूको आविष्कार गरेर मुलुकमा फर्केर अनि त्यो उन्नति प्रगति गर्न सक्ने किसिमको हैसियत बनाएर पठाउन सकेको भएदेखि सायद यहाँ हाम्रो नेपालको पुनर्निर्माणलाई पनि ठुलो टेवा हुन्थ्यो होला।
एकदमै
तर अब एकदम शून्य हात लिएर हामी जान्छौँ, शून्य दिमाग लिएर जान्छौँ, अनि शून्य दिमाग लिएर शून्य हात लिएर हामी फर्किरहेको अवस्था छ।
अझ भएको हामी उमेर पनि त्यही खर्च गर्छौँ जुन हामी कमाउन सक्ने दिन सक्ने क्षमता जति चाहिँ त्यही खर्चेर त्यसपछि हामी यहाँ फर्किसकेपछि त के हुन्छ होला भन्ने हामी परिकल्पना
हजुर, हजुर, होइन, रित्तो रित्तो भएर आउँछौँ एक। तर अर्को सँगसँगै के छ भने आप्रवासनमा जानु नराम्रो कुरा होइन, यो अधिकार पनि हो।
एकदमै।
तर त्यो अहिले मैले भनेको सुरक्षित रूपमा, सुसूचित रूपमा सिप लिएर, विज्ञता लिएर अनि कमाइ पनि अलिक राम्रै होस् न बाहिर गइसकेपछि, जसले गर्दाखेरि मुलुकमा फर्किँदाखेरि पनि अलिकति शान पनि होस्, अलिकति मान पनि होस् र मुलुकको विकासमा योगदान गर्न सकौँ। त्यो हिसाबले अरू मुलुकहरूको आप्रवासन छैन र अमेरिकनहरू पनि खाडी प्रदेशमा काम गर्छन्, बेलायतीहरू पनि आएर खाडी देशमा काम गर्छन्, मलेसियामा काम गर्छन्, केनेडियनहरू पनि काम गर्छन्, पश्चिम युरोपका मान्छेहरू पनि काम गर्छन्, काम नगरेर आउँछ, तर उनीहरूको हैसियत आकाश पताल फरक छ होइन। त्यसले गर्दाखेरि त्यो तयारी गरेर कमसेकम त्यो स्तरको केही सिप र केही विज्ञता र केही ज्ञान लिएर बाहिर जान सक्यो भनेदेखि त्यो जानेलाई पनि फाइदा, त्यो जहाँ पठाउने मुलुकलाई पनि फाइदा र त्यसले गन्तव्य जुन देश छ नि त्यसलाई पनि फाइदा हुन्छ। यसले आप्रवासनले, सुरक्षित आप्रवासनले तिनै थरीलाई फाइदा पुर्याउँछ।
अवश्य, तर तपाईँले भनेको जस्तो सुरक्षित आप्रवासन चाहिँ हुनु पर्यो। त्यो नहुँदाखेरि हुने समस्याहरू चाहिँ यहाँ बढी मात्रामा देखेका छन्, थुप्रै समस्याहरू छन्। हामी एकछिनमा कुराकानी गर्नेछौँ र श्रोताहरूका प्रश्नलाई पनि हामी समेट्नेछौँ। 55 41 906 मा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले पनि छोटो कमर्सियल ब्रेक। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो कानुनी बहस र परामर्श। हरेक मंगलबार बिहान 7:30 देखि 8 बजीसम्म यहाँहरूले यो कार्यक्रम सुन्दै आइरहनु भएको छ। कानुनी बहस र परामर्शमा यहाँहरूलाई परेका समस्या र समस्या समाधानका कानुनी प्रक्रियाका विषयमा प्रत्यक्ष रूपमा कानुनी व्यवसाय मार्फत यहाँहरूलाई हामीले सल्लाह प्रदान गर्दै आइरहेका छौँ। आज हामीले विस्थापित र आप्रवासनका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। एसिया प्रशान्त शरणार्थी सञ्जालका निवृत्तमान अध्यक्ष तथा मानवाधिकार रक्षक डाक्टर गोपाल कृष्ण शिवाकोटीज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। पुनः म स्वागत गर्न चाहन्छु डाक्टर गोपाल कृष्ण शिवाकोटीज्यू।
हवस्, धन्यवाद।
हजुर, जस्तो आप्रवासन र विस्थापितको कुरा गरिरहँदाखेरि नेपालबाट दिनहुँ जस्तो 1600 देखि 1700 को श्रमिकहरू चाहिँ विदेशिएका छन् र उनीहरूको अधिकारको कुरा गर्दाखेरि अहिले पनि उनीहरू जोखिमपूर्ण काममा छन् भनेर भन्ने कुरा हामीले अगाडि गऱ्यौँ र त्यससित सँगसँगै अब अहिले भर्खर मात्रै पनि निर्वाचनको कुरा जोडिरहँदाखेरि त्यो युवा शक्ति यो निर्वाचनबाट पनि बाहिरिनु पर्यो।
हजुर हजुर, अवस्था त्यस्तो छ।
यसलाई कसरी हेर्नुहुन्छ?
यो अत्यन्त समसामयिक सवाल यहाँले उठाउनुभयो। अब यो देशको अर्थतन्त्र खास गरेर, हजुर हजुर, अब यो किन लामो समयसम्म 10 वर्षको आन्तरिक सशस्त्र विद्रोह, त्यसपछिको एकदमै पीडादायी सङ्क्रमण अनि संविधान सभाका दुई दुईवटा निर्वाचन पछाडि जारी गरिएको चाहिँ अब संविधान अनि त्यस पछाडिको अहिलेको राज्य पुनर्संरचना पश्चातको अब नयाँ 20 वर्षपछिको लामो होइन टिट्ठाइ लाग्दो पर्खाइ पछाडिको निर्वाचन हुन गइरहेको जुन छ, त्यसमा लगायत अब विगतकै निर्वाचनमा पनि खास गरेर दोस्रो संविधान सभा निर्वाचनमा पनि बाहिर मुलुकमा बसेका चाहिँ नेपालीहरू, त्यो दुईटा वर्गीकरण हेर्नुपर्ने हुन्छ।
त्यसले त धेरै परिवर्तनको सिम्टमहरू रहन सक्थ्यो नि, होइन?
एउटा चाहिँ अन्तर्राष्ट्रिय श्रमिकको रूपमा चाहिँ करारमा काम गर्न जाने श्रमिकहरू, अर्को चाहिँ मुलुक बाहिर बसेका तर नेपाली नागरिकहरू, अरू अरू हैसियतमा बसेकाहरूको सन्दर्भ छ। अब अलिकति प्रश्न जटिल छ, किनभनेदेखि कैयौँ मुलुकहरूले चाहिँ यो आउट अफ कन्ट्री भोटिङ भन्छ होइन, बाह्य मुलुकमा रहेका आफ्ना नागरिकको मतदानको प्रक्रियालाई अगाडि बढाएका छन् र उनीहरूले अलिकति साधन स्रोतहरू बढी खर्च हुन्छ तर त्यसको बन्दोबस्त मिलाएका छन्। एउटै उदाहरण दिने हो भनेदेखि एकदमै ठुलो जनसङ्ख्या भएको देश इन्डोनेसिया, इन्डोनेसियाले एकजना मतदाता बराबर $4000 खर्च हुँदो रहेछ बाहिर बसेको, तर उसले त्यो मतदानको व्यवस्था गरेको छ। किनभने त्यो अब हाम्रो यस्तो अब यो देशको लोकतन्त्र, यो देशको गणतन्त्र, यो देशको संविधान, यो देशको सिङ्गो एउटा राजनीतिक विकासलाई अपनत्व लिने र मेरो पनि यसमा स्वामित्व छ भन्ने कुरालाई स्थापित गराउनको लागि त्यो युवा शक्ति त्यो मूल प्रवाहबाट बाहिर रहिराख्यो भने सधैँ त्यसको यो मुलुकप्रतिको चाहिँ
अब हाम्रो त त्यो सम्भवै रहेन। परिणाम चाहिँ के हुन्छ भन्ने कुरामा
परिणामको कुरा चाहिँ अलिकति गम्भीर हुन्छ र त्यो विचार गर्नुपर्छ भन्ने कुरा हो।
एकदमै
अनि अर्को चाहिँ कमसेकम हाम्रा चाहिँ जुन श्रमिकहरू छन्, श्रमिकहरू चाहिँ मुलुक बाहिर जाने सन्दर्भ हुँदाखेरि चाहिँ उनीहरूको कमसेकम दर्ता गराउने, एयरपोर्टमै उनीहरूको कमसेकम नाम दर्ता गराउने 2-3 मिनट 4 मिनट समय लाग्छ। अनि सम्बन्धित जहाँ जहाँ मुलुकहरूमा हाम्रा राजदूतावासहरू छन् ती दूतावासहरूमा चाहिँ कमसेकम उहाँहरूको कमसेकम नाम अलि दर्ता गराउनेसम्म प्रक्रिया सुरु गरियो भनेदेखि पनि त्यो एउटा राम्रो थालनी हुन्छ। कमसेकम म एउटा चाहिँ म योग्य मतदाता हुँ, यो देशको मतदाता, मैले अहिले मत हाल्न पाइनँ यो समयमा, तर म घर त्यो बेला मैले घर फर्केँ भने, चुनावको बेला घर फर्केँ भने मेरो नाम दर्ता छ, मसँग त्यो तपाईँको परिचय पत्र छ, म मत हाल्न सक्छु भन्ने आभास त हुन्छ नि।
एकदमै एकदमै। अथवा म त्यहाँ सहभागी हुन सक्छु र मैले दिएको एउटा मतले चाहिँ धेरै चेन्ज हुन सक्छ भनेर भन्ने कुरा गर्नका लागि पनि त्यो प्रक्रियामा पनि हुन सकेन।
गर्वका साथ दर्ता कमसेकम मतदाता नामावली दर्तासम्म गराउन त्यो सकिने विषय हो नि, त्यो चाहिँ ठुलो विषय होइन नि।
एकदमै एकदमै।
अनि मतदाता हो त्यसमा चुक्नु पर्ने अवस्था छ त्यो चाहिँ।
त्योबाट समेत उहाँहरू चुक्नु परेको अवस्था छ।
अनि अर्को चाहिँ अब गर्न सकिन्छ कि भनेर केही पाइलट स्टडी भनेर निर्वाचन आयोगले गरेको छ, तर पनि यो प्रक्रिया जुन हिसाबले अगाडि बढ्नुपर्ने हो बढ्न सकेको छैन। संसदमा पनि यो विषय छलफल भएको छ, समितिमा उपसमितिमा पनि यो छलफलको विषय चाहिँ बनाएको छ, किनभने अत्यन्त गम्भीर विषय भएकोले गर्दाखेरि 40 लाखभन्दा बढी युवा शक्ति मुलुक बाहिर हुने त्यो भारत बाहेक मात्रै के भन्दाखेरि त्यो कुरालाई कम आङ्कलन गर्नु हुँदैन भन्ने कुरा हो।
हजुर, एकदमै। अवश्य पनि त्यसले परिणामलाई धेरै फरक पार्छ भनेर भन्ने कुरा।
एकदमै एकदमै
र जस्तो जाँदा जाँदा मैले एउटा प्रश्न के सोध्न मन लाग्यो भने अहिले धेरै चर्चामा पनि आइरहेको विषय जुन यो अध्यागमन र शरणार्थी सम्बन्धी अमेरिकाको नयाँ नीति छ, यसको निकै चर्चा पनि भएको छ, यसले नेपालीहरूलाई चाहिँ कस्तो असर गर्छ भनेर भन्ने कुरा गर्दा।
हजुर, यो खास गरेर अब अमेरिकी राष्ट्रपति निर्वाचन पश्चात होइन डोनाल्ड ट्रम्पको विजयको लगत्तै चाहिँ उहाँको निर्वाचनको अभियानकै क्रममा जुन कुराहरू बोलेको थियो त्यो कुराहरू चाहिँ यथार्थमा लागू हुन सक्दैन भन्ने नै एउटा विश्व जनमत थियो।
हजुर
तर उहाँले त्यो कुरालाई ड्याङ ड्याङ तपाईँको चाहिँ यो कार्यकारी निर्देशन जारी गरेर चाहिँ लागू गर्नुभयो र त्यसले एउटा विशाल तरङ्ग र अनि त्रास पनि सँगसँगै ल्यायो दुनियाँमा।
हजुर, एकदमै।
यसले दुईवटा कुरा असर गर्यो। एउटा त समग्रमा 7वटा मुस्लिम बाहुल्य देशबाट चाहिँ अमेरिका प्रवेशलाई तपाईँको अहिले अनिश्चितकालीन रोक लगायो।
हजुर।
अनि अरू मुलुकहरूको पनि शरणार्थीहरू जो चाहिँ तेस्रो मुलुकको चाहिँ बसोबासको हिसाबले जुन स्वीकृति नै गरिसकेको अमेरिकाले उनीहरूको लागि पनि 120 दिनसम्म अहिले रोक लगाएको छ। त्यो रोक लगाएको कारणले गर्दाखेरि जो बाह्य मुलुकहरूबाट जसरी जाने र शरणार्थीहरूलाई शरणार्थीको सुरक्षा त उनीहरूको चाहिँ त्यहाँनिर चाहिँ स्वागत गर्ने जुन एउटा परम्परा र एउटा आतिथ्यता छ त्यसमा यसले एउटा एकदमै ठुलो अन्यल र आशंकाको वातावरण सिर्जना गरेको छ। अब नेपालीहरूको हकमा
जस्तो यो आप्रवासन सम्बन्धी जुन महासन्धि छ नि, त्यसको विपरीत हो कि होइन?
हजुर एकदमै विपरीत हो। अब मेक्सिकोसँग चाहिँ अर्को 2000 माइलको चाहिँ तपाईँको चाहिँ पर्खा लगाउने, अनि त्यस पछाडि त्यति मात्र होइन कि सानो तिनो कुनै पनि किसिमको चाहिँ अपराधहरू गरेको छ, चोरी गरेको छ या ट्राफिक नियमसम्म उल्लङ्घन गरेको चाहिँ विदेशी छ भने उसलाई त्यो देशबाटै बहिर्गमन गरेर निकाल्ने भन्ने किसिमको कुरा गर्दाखेरि त त्यो एकदमै महासन्धिको विपरीत, शरणार्थी अधिकार सम्बन्धी जुन 1951 को महासन्धि छ त्यसको विपरीत छ। र नेपालीहरूलाई चाहिँ अब मुख्यतः जो चाहिँ त्यहाँ आफ्नो दस्तावेज नभइकन बसेका छन्, दस्तावेज नभइकन बसेको जनसङ्ख्या एकदमै ठुलो छ र त्यो सबै अहिले जोखिममा पर्न गएको छ। त्यो एउटा पक्ष भयो। तर शरणार्थीको हिसाबले चाहिँ जसो भुटानी शरणार्थीकै कुरा गर्ने हो भनेदेखि पनि उनीहरूको जुन अन्तिम समयमा अब 4-5 हजार शरणार्थीहरू पाइपलाइनमा जान लागेका छन्, उनीहरूको भविष्य पनि लगभग अनिश्चित जस्तो भएको अवस्था रहेको छ। त्यसले गर्दाखेरि यसको एउटा विश्वव्यापी रूपमा गम्भीर असर पर्न गएको देखिन्छ।
अवश्य पनि विश्वव्यापी रूपमा असर पनि पर्यो, त्यससित साथसाथै उहाँहरूलाई का लागि झनै धेरै बढी जोखिम पनि हुने हो कि भन्ने कुरा भयो भने यहाँले भनेको जस्तो फेरि महासन्धिभन्दा विपरीत त भयो, तर कसैले केही गर्न नसकिने अवस्था पो रहेछ कि भन्ने पनि देखियो। फेरि कहीँ कतै केही सुनिँदैन यसको विषयमा।
शक्तिशाली राष्ट्रको उसमा होइन, यो के छ भने त्यो अङ्ग्रेजीमा भन्दाखेरि
तर अधिकारको कुरा गर्दा त फेरि अधिकार त अधिकारै हो नि त फेरि।
हो होइन अधिकार हो, माइट is right भने जस्तो अब यो र बुलडोज गरे जस्तो नि यो चाहिँ एउटा शक्तिशाली राष्ट्रले चाहिँ अब सबभन्दा शक्तिशाली राष्ट्रको सबभन्दा शक्तिशाली राष्ट्रपतिले चाहिँ अब त्यो आफ्नो शक्ति प्रयोग गरेर चाहिँ अब आप्रवासनलाई सुध्याइ गर्ने, अनि त्यस पछाडि शरणार्थीहरू पनि हाम्रो त्यो मुलुकमा जस्तो वर्षको 1,10,000 शरणार्थीहरूलाई पुनर्स्थापना गराउने सङ्ख्या कटौती गरेर 50,000मा झार्ने जस्तो गरेर चाहिँ गर्दाखेरि उनीहरूको आफ्नो नीति चाहिँ एकदमै युटर्न लिएको, एकदमै एकदमै तपाईँको चाहिँ शरणार्थीको अधिकारको विपरीत र आप्रवासीहरूको अधिकारको विपरीत चाहिँ एउटा नयाँ नीति अब अवलम्बन गरेछ। अब त्यसको चर्चा मात्रै होइन, फेरि त्यसको दबाब पनि त्यत्तिकै छ भित्र पनि, मुलुकभित्र यो हुनु हुँदैन भनेर विशाल दबाब पनि त्यत्तिकै चर्को
छ, तर पनि भइरहेको छ। अब त्यो दबाब कतिको थेक्न सक्छ भनेर भन्ने कुरा हो। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि एसिया प्रशान्त शरणार्थी सञ्जालका निवर्तमान अध्यक्ष तथा मानवाधिकार रक्षक डाक्टर गोपाल कृष्ण शिवकोटीज्यू, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धन्यवाद।
प्रविधिमा साथ दिनुभएकोमा कृष्णजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिले म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।